कोही जय घन्टी भन्दै हिँडेछन्, कोही तारा भन्दै हिँडेछन्।
खासै त्यति अहिले माहौल चाहिँ अहिले सबिता र त्यो उसको मात्रै दुइटै हो, अरू खालि कस्तो अरू त कोही पनि देखिँदैन।
माहौल फेरि सबिता गौतम आउँदा पनि माहौल बनिरह, अब रेणु दाहाल आउँदा पनि माहौल भइरह।
भोट माग्नु त अब रेणु दाहाल पनि आयो, सबिता गौतम पनि आयो।
दर्शकवृन्द नमस्ते, म सगुन चपाई। यति बेला म चितवन क्षेत्र नम्बर 3 मा छु। चितवन क्षेत्र नम्बर 3 नेपालैभरिबाट सर्वाधिक चासोको रूपमा हेरिरहेको क्षेत्र पनि हो। यहाँका मतदाताहरू के भन्छन्, यसै विषयमा म मतदाताहरूसँग कुराकानी गर्दैछु।
नमस्कार।
हामी
सुन्न सकिएन।
त चुनावी माहौल के छ भनेर बुझ्न आएको।
ए चुनावी आउनुभएको
आराम हुनुहुन्छ?
एकदम। ल बसौँ।
ल बसिरहनु भएको छ होइन? के छ चुनावी माहौल यता अहिले अब?
के हुने छ र अब यहाँ त के हुने हो र, त्यही अब सबैजनाले घन्टी लगाइदिने भन्ने कुरा छ अहिले। हुन त हामी एमाले हौँ, जानेबाट एमालेमै हो बाबु। अब दिन अहिले स्वतन्त्रलाई दिने, एकचोटि स्वतन्त्रलाई नि हेरौँ भन्ने हाम्रो।
सिधा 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 सिधा।
हजुर, हामीले दिने त स्वतन्त्रलाई हो भन्न त एमाले खबरदार पनि भन्नुभएको कतिजनाले। जेसुकै भन्नुहुन्छ, हामीले पार्टी त छोडिन्न, पार्टी छोडिन्न, तर दिन स्वतन्त्रमा दिने हो।
पार्टी चाहिँ ए
दिन अहिले घन्टीलाई एकचोटि 5 वर्ष हामीले पनि दिउँ न चानस। त्यत्रो केपी ओलीले होइन मानौँ त्यसरी सरकार चलाएर मैले अहिले मारेको होइन, मैले यस्तो गरेको होइन भनेर उसले भन्न पनि त्यो पनि नराम्रो हो। हामीलाई त आफ्नो पार्टी एमाले हो भन्न पनि लाज लाग्न थाल्यो। हामी त एमाले हो भन्न पनि हामीलाई किन लाज लाग्न थाल्यो, हो कि होइन भन्नुहोस् त। त्यही भएर हामीले सकेसम्म अहिले स्वतन्त्र, जहाँ पनि स्वतन्त्र छ यहाँ पनि।
के छ त अनि किन चाहिँ स्वतन्त्र?
यस्तो अब भिजन भयो कि भएन सबिता होइन, अब रेणुभन्दा अब सबिता हुन त रेणुले नि हाम्रो यो चितवनमा एकदमै राम्रो गर्नुभएको छ। उहाँ नि नारी हो, नारी भएर नारीलाई बुझ्नुपर्छ। तर हामीले उहाँलाई पनि दिएर उहाँले जित्नुभयो, उहाँले यो ठाउँमा विकास गर्नुभयो, नगरेको होइन, गर्नुभयो। तर अहिले रेणुभन्दा पनि हामीले अब यसो हेर्दा बुझ्दा पढाइको अनुसारमा पनि सबितालाई नै जिताउनु पर्छ जस्तो लाग्छ हामीलाई, हाम्रो सोचमा है।
ए
अब त्यो त अब भोलिको दिन के कसो हुन्छ होइन, सबैजनाले साथ दिएर सबैजनालाई मैले के भन्छु भने सबैजनाले अहिले एक लट स्वतन्त्रलाई दिएर एकचोटि देशको विकास हेरौँ न त। रवि लामिछानेले, मैले रवि लामिछानेले त्यो एकचोटि त्यो टिभीमा कार्यक्रम चलाउँदा पनि मैले ए भगवान् यो रवि लामिछाने एकचोटि देशमा आइदिए पनि, यसरी एकचोटि उठिदिए पनि हामी सबैले दिएर जिताउन हुन्थ्यो भन्ने मेरो इच्छा चाहना थियो।
मान्छे तपाईँ रवि लामिछानेको फ्यान।
म एकदमै फ्यान, म एकदमै भेट्न पाइए छैन बाबु, यता आउनु भएको छैन। एकचोटि आइदिए देख्न पाएँ भेट्न पाएँ कस्तो हुन्थ्यो भन्ने भएको छ एकदमै। के रवि लामिछानेलाई
के छ तपाईँहरूको यहाँ समस्या के छ यहाँ?
हाम्रो समस्या त अब पहिला बाटोको समस्या थियो बाबु, अब बाटो बन्यो होइन। अरू त अब एउटा कुरा यो मेघौलीमा जाजगिरन त्यहाँ बस्न पर्ने हो। एउटा यो जङ्गलमा हाम्रो पहिला हामी केटाकेटी बच्चा, म माइत पनि यहीँ हो, जितपुर हो।
ए
हामी केटाकेटीमा त्यो यो जङ्गलमा होटेल छ के, त्यो होटेल पनि चलिदियोस्, विदेशी गेस्टहरू आइदिउन् होइन।
के अरे त्यसको नाम के छ अरे?
Tiger top, Tiger top त्यहाँ पनि अब त्यो सञ्चालन भइदियोस् भन्ने सोच मेरो छ।
Tiger top. Tiger top.
हाम्रो अब यो तलतिर सबै जताततै होटेल बनेका छन्, हाम्रो विकास भएको यो ठाउँमा। सबैजना ए बजार जाने बजार जाने, ए घडेरी छ घर छ हाम्रो बजार जाने भन्छन्, तर हामीलाई बजार जान नपरोस्, यही गाउँमा हाम्रो राम्रो वातावरण सबै कुराको भओस्। यहाँ दुःख हामी किसानलाई के छ भने बाबु, मोल पाइँदैन, समयमा मोल पाइँदैन। डायरीमा सेयर सदस्य भइयो भने मोल पाइयो, नभए हामी, म त सेयर सदस्य छु, मैले त अब डायरीमा 25 किलो दिन्छन् र मैले त लिएछु, तर अरू किसानले त अब डायरीमा नबस्ने, दुध नलाने सेयर सदस्यले उसले मोल पनि पाउँदैन।
ए
हेर्नु है, यो किसानलाई यहाँ किसानले गर्छु भन्दाखेरि न हामीले ल्याउनु पर्छ। अहिले मैले धानको बिउ, चैते धानको बिउ राखेको छु, हामीले व्यापारी कहाँ ल्याउँदाखेरि 130 रुपियाँमा धानको बिउ लिएर आएँ। त्यो धानको बिउ उनीहरूले मूल्य गरेर ल्याइयो भने हामीले हजुर कतिमा लानुहुन्छ होला, लैजानुहोस् न मेरो माल भन्न पर्ने यो ठाउँमा।
ल हेर्नुहोस्, एउटा किसान मरेको। अनि दोस्रो डायरीमा दुध किन्न जाने भने मेरो दुध भैँसीको दुधको 60 रुपियाँ 50 रुपियाँभन्दा पर्दैन यही डायरीमा। तर उहाँहरू कहाँ गएर हामीले किनेर आज मेरो घर दुहुनो छैन, जाम न डायरीबाट ल्याऊँ भने त्यही खनाको दुध फेरि मैले 100 हालेर ल्याउनुपर्छ। हामी यो कुरामा नि पीडित छौँ, एउटा कुरा। दोस्रो कुरो, हामी किसानले कहिल्यै मूल्य आफ्नो मालको मूल्य गरेर कहिल्यै बेच्न पाइँदैन। जो व्यापारी हुनुहुन्छ उहाँले मूल्य गरेर अब इच्छा लाए दिने, इच्छा नलाए नदिने, राखेर पनि कहिलेसम्म राख्ने र बाबु? 10 क्विन्टल राखेर भएन, 20 क्विन्टल राखेर भएन, आखिर बेच्न त पर्यो, चल्न त पर्यो, ट्र्याक्टरलाई अब दिन पर्यो, खेताली बोलाएको तिनलाई दिन पर्यो। हामी किसान यही छ हाम्रो समस्या, अरू हाम्रो यहाँ समस्या छैन। पहिला सबैभन्दा समस्या हामीलाई बाटोको थियो, अहिले बाटो पिच बनेछ। तर अब यो किसानले मूल्य पाउन पर्यो जसले पनि।
ल हस्, तपाईँको नाम भनिदिनु लास्ट।
मेरो नाम पवित्रा पराजुली, साजापुर।
ल धन्यवाद। यता एकजना दिदी हुनुहुन्छ, दिदीसँग पनि थोरै कुरा।
जङ्गबहादुर सुनार। जम्मै यो हात खुट्टा फुलेर तपाईँको यो दुख्ने कक्रा कुक्री हुने फुल्ने पहिलेमै आएर ठिक भएको। यहीँ आएर म त्यो दबाई खाएपछि मलाई कन्ट्रोल भएको।
स्वागत छ यहाँलाई।
ल धन्यवाद।
के छ चुनावी माहौल कस्तो छ यता अहिले?
म बस्न लङ्कु बस्छु अहिले।
ए हजुर।
आज यहाँ जग्गा जमिन यहाँ छ, त्यो होटल बाह्र लाइन नै बेचेको 6.5 बिघा मैले हो।
ए ए ए ए
अझ 3-4 बिघा जग्गा यतै छ। आज आएको कस्तो छ माहौल बुझेकै छैन मैले।
होइन, लङ्कुतिर कस्तो छ? तपाईँको भोट चाहिँ कता हो?
मेरो भोट त यहीँ हो।
3 नम्बरमै हो। के सोच गराउनु भएको छ तपाईँले?
यस्तो सोच त पहिला म यसको पार्टी सभापति नै मै थिएँ। हाम्रो टेकप्रसाद गुरुङ पहिला सभापति हुँदा
ए
हेर्दै हेर्दै जाँदाखेरि अहिलेसम्म 27 वर्ष 27 सालदेखि आएर राजनीति गरेको, काङ्ग्रेसलाई गर्नु गरियो, जिताइयो दुनियाँभर, केही जात भएन, ऊ आफ्नो र ऊ गर्दा रहेछ। अहिले त स्वतन्त्र हुने हो।
अनि के के गर्दै हुन्थ्यो जस्तो लाग्छ एजेन्डाहरू यो क्षेत्रका?
के गर्ने के भनेर के हुन्छ र हेर्नुहोस्, केही पनि गर्दैन, आफ्नैलाई गर्छन् अरूलाई गर्दैनन्।
गर्न पर्ने धेरै।
यी पार्टीले आफूलाई भन्दा अरूलाई गरेनन्, आफ्नै भाइ भतिजा भारदार नाता गोता यिनैलाई गर्यो, अरूलाई गरेनन्।
अब जस्तो अहिले नयाँ पुरानो हावाहुरी चलिरहेछ नि त, के छ यो विषयमा तपाईँको?
अब एक फेर विचार गर्ने मनस्थिति छ हाम्रो त।
ए
लङ्कुमा नि अस्ति रवि लामिछाने सविता गौतम आउनुभएको थियो।
ए
अहिले चाहिँ परिस्थिति बदल्ने मन छैन।
ए हजुरको नाम भनिदिनु लास्टमा।
मेरो नन्नलाल सापकोटा।
ए ल ल, म यता बुवासँग कुरा गर्छु, यता बुवासँग। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर,
के छ माहौल, चुनावी माहौल कस्तो छ?
अब चुनावी माहौल त त्यही तरिका सबैको सबैले परीक्षण गरेर हेरिसक्यो मित्र, सबैले हेरिसक्यो, सबैले विचार गर्यो, अनुभव पायो, सबै ज्ञान पायो, सबै भयो। एक पिरियडलाई अहिले जसरी भए पनि घन्टेमै गर्ने, घन्टेमै अब चाहिँ त्यसलाई मान्यता दिने र अब यो अब एकचोटिको अवसर उहाँलाई चाहिँ गएर हेर्ने कि भन्ने यहाँको माहौल जस्तो मैले बुझ्छु मेरो बुझाइमा।
ए यहाँको एजेन्डाहरू के के हुन् चुनावको, के गरिदियो भने राम्रो हुन्थ्यो?
गर्न यहाँ धेरै छ, गर्न यहाँ धेरै छ। प्रकृति सम्पदादेखि लिएर सबै कुराको पछाडिएको छ। यहाँ गर्नुपर्ने 35औँ 40औँ वर्ष अगाडिदेखि नै गर्नुपर्ने आशावादी मान्छेहरू धेरै रोकिएर बसे, आशा गर्दा गर्दै निराशा भए। एउटा जन्मेको बच्चाको एउटा लाखौँ रुपियाँको ऋण अभिभारबाट हल्का मुक्त हुन्छ कि भन्ने थोरै अनुहार निकासको लागि निकास निक्लन्छ कि र यहाँका सास फेर्न पाउँछन् भन्ने भएर अहिले अवसर दिन खोजेको हो।
ल ल, यता म बुवासँग कुरा गर्छु।
हस्।
यता गाडी आयो, अलिकति यता आइदिउँ। तपाईँहरूको मागहरू यहाँको?
हजुर नमस्कार, मेरो नाम दुधनारायण सापकोटा। म यो मेघौली 28बाट अहिले बोल्दैछु। र यो मेघौली 28मा तपाईँको पहिलो प्रथम त गोलाघाटबाट नारायणघाटसम्म माडीसम्म जसले निकास दिन्छ, गोलाघाटबाट तिर्मिनीसम्म जाने जसले पुल गराइदिन्छ, गोलाघाटमा पुल गराइदिन्छ, त्यो सांसद यो ठाउँको स्थायित्व हुन्छ, एक नम्बर। दोस्रोमा यहाँको वन्यजन्तुले अत्यन्तै अत्ताएको छ, वन्यजन्तुको संरक्षण गर्ने र कृषिलाई सहयोग गर्ने है, यो तिनवटा काम जसले गर्छ अगाडि त्यो अत्यन्तै राम्रो हुने थियो। र हाम्रो यहाँ परारे पनि 3 करोडको बजेट परेर गोलाघाटबाट ढुङ्गा गिटी ल्याएको थियो, सबै लयो, कता लयो कता लयो, त्यो पनि नष्टै भयो है। गोलाघाटमा एकपल्ट परेको थियो, त्यो पनि नष्ट भयो।
तपाईँहरूको माग भनेको गोलाघाटमा पुल बन्न पर्यो।
यसरी गोलाघाटमा पुल बन्नुपर्छ, पहिलो माग यो छ। र त्यसपछि दोस्रो माग भनेको वन्यजन्तुको संरक्षण हुनुपर्छ। वन्यजन्तुले यहाँ धेरै नै नोक्सान पारेको छ, ज्यानको धनको धेरै नोक्सान पारेको छ। त्यसो भएको हुनाले यसको चाहिँ संरक्षण हुनुपर्छ र गोलाघाटमा पुल हुनुपर्छ। र गोलाघाट हुँदै यो माडी ठोरी यो निकास भयो भने, त्रिवेणीसम्म निकास भयो भने यो ठाउँ राम्रो हुन्छ भन्ने हामीलाई आशा लागेको छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्, ल बुवासँग कुरा गर्छु अब। ल तपाईँलाई स्वागत छ।
ठिक, धन्यवाद।
के छ बुवा माहौल के छ चुनावको यता अहिले?
माल त यहाँ अहिले सबै घन्टी, सब घन्टी, यहाँ कोही अरू प्रस्ताव छैन। यहाँ जमानादेखि, यहाँ 29 सालदेखि आएर बसोबास गरेको पनि यही हो घर, यही हो।
ए यही हो हजुर घर।
जनावरले यहाँ बस्न खानै छैन, बाढी पिरेत लाएर मेघौली चौरा गएर बासा बस्नुपर्छ। जनावरले खेती खान दिन्न। यहाँ राजनीतिक ती कागजपत्र ल्याएर आउँछ चुनावका बेला प्रशस्त, तर त्यो कार्यान्वयन कहिल्यै कुनै नेताले गरेनन्। अहिले चाहिँ म नेपाली काङ्ग्रेसको खुङ्खार मान्छे हुँ, तर अहिले चाहिँ घन्टीलाई चाहिँ दिने हो।
ल अनि के छ चुनावी माहौल?
यो 27मै हो, पसेटाप मेरो चाहिँ घर चाहिँ।
हजुर। ए चुनावी माहौल के छ यतातिर क्षेत्र नम्बर 3 मा?
चुनावको माहौल अब के भन्ने भन्नुभन्दा नि मेन कुरो के रह्यो भने जस्तै यो खास भन्नुपर्दाखेरि 2064 सालको चाहिने संसदीय चुनावमा जुन माओवादीको चाहिने 2/3 मत भनौँ न जनताले चाहिँ विजय गरायो भनौँ न। अब त्यतिखेरको अवस्थामा के थियो भन्नुहुन्छ भने जनताहरू त्योभन्दा अगाडिको र चाहिने त्यतिखेरको कुरामा चाहिँ जनताले जुन सोचेको कुरो के थियो भन्नुहुन्छ भने आत्तिएको अवस्थामा जनताहरू त्यो बेला हेर्नुहोस् है, आत्तिएर के न के हुन्छ नै भन्ने थियो त्यो बेला पनि। त्यो विगत त्योभन्दा अगाडिको चाहिने त्यो समयले गर्दाखेरि जब त्यो 2/3 मत आइसके पछाडि माओवादीले के गर्छ भन्दाखेरि केही हुन सकेन। केही नहुँदै गर्दाखेरि त्यस पछाडि तपाईँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी संयुक्त रूपमा चाहिने गठबन्धन भएर सरकार चलाउने भन्दाखेरि पनि केही गर्नु सकेन। त्यसपछि फेरि नेपाली काङ्ग्रेस एमाले पालै पालो, फेरि कहिले नेपाली काङ्ग्रेस माओवादी फेरि पालै पालो हुँदाखेरि केही गर्नु सक्ने अवस्था आएन क्या हेर्नुहोस्। त्यसपछि अब अहिले हुने जुन चुनाव वास्तवमा भन्ने हो भने त जनता सम्पूर्ण चाहे नेपाली काङ्ग्रेस, एमाले लगायत विभिन्न पार्टीहरू कसैले पनि हाम्रो पार्टी यो है भन्ने अवस्था नरहनु राम्रो होला जस्तो लाग्छ हामीलाई। हेर्दा अब एकलौटी सरकार हुनुपर्छ भन्दाखेरि घन्टीमै घन्टी हुनैपर्छ भन्ने कुरो भयो। किन घन्टी हुनुपर्छ भन्नुहुन्छ भने अब एकलौटी सरकार भएपछि के न के हुन्छ है, के न के गर्नुपर्छ भन्ने कुरो हेर्नुहोस्। र अब यो पार्टी त्यो पार्टी भन्ने कुरो भएन, पार्टीसँग सम्बन्धै भएन क्या अब।
अब जित्नेहरूले चाहिँ कस्तो खालको काम गरे भने तपाईँहरू खुसी हुनुहुन्छ यहाँको मतदाताहरू क्षेत्रमा?
अब यहाँ चाहिँ अहिले अब यो 27 नम्बर भन्नुपर्दाखेरि 27 28 भन्नुपर्दाखेरि विशेष चितवन है, चितवनमा चाहिँ नि मैले बुझेअनुसार चाहिँ यो क्षेत्रमा खास गरी यो 27 र 28 भन्नुपर्दाखेरि चितवन भन्दाखेरि यो 27 र 28मा चाहिँ तपाईँको एउटा कुरो चाहिँ नि पर्यटन भयो, दोस्रो कुरो कृषि है, त्यसपछि गएर चाहिँ नि स्वास्थ्य, शिक्षा र विशेष यो क्षेत्र भनेको तपाईँको पर्यटनलाई एकदमै राम्रो क्षेत्र हो। फेरि यो पर्यटन र चाहिँ कृषि हजुर।
मेघौली क्षेत्र पऱ्यो, मेघौली क्षेत्र।
अब कृषिमा भन्नुहुन्छ भने जस्तै मानौँ न 27 नम्बर यो उसमा चाहिने यो भनौँ न महानगरपालिका चितवनको चाहिने माओवादीका अब रेणु दाहाल उहाँ विजय भइसके पछाडि, निर्वाचित भइसके पछाडि उहाँले हेर्नुपर्ने के थियो भने चाहिँ हाम्रो आशा है कृषिलाई मल जल होइन बिउ बिजनको चाहिँ व्यवस्था गर्न सक्नुपर्छ भन्नु खोज्या हो है। त्यो रहेन क्या। उहाँको करिब करिब 2 वर्षको कार्यकाल के अरे 10 वर्षको कार्यकालमा केही गर्नु भएन, कृषि जस्ता तस्तै रह्यो हेर्नुहोस्। मल जल बिना त केही पनि गर्न सकिँदैन हेर्नुहोस्। मल जस्तै तपाईँको नवलपरासीमा 1100 900 1000मा पाइन्छ मल, त्यही मल यहाँ 2200 2500 भन्छ। अनि कसरी कसले के गर्छु भन्ने कुरो भयो क्या हो। त्यसले गर्दाखेरि अब हुने भनेको चाहिँ अब यही हो, एकलौटी सरकार हुनु पर्यो र घन्टीमै हुनु पर्यो, योभन्दा अरू विकल्प केही छैन।
हस्,
यसपछि फेरि यति रासपा चाहिँ बहुमतमा चाहिँ यति विजय भएन आएन भने फेरि देशको अस्तित्व पनि रहँदैन। ल यसरी बुझिएको छ हामीले चाहिँ।
किन त्यस्तो लाग्यो देशकै अस्तित्व रहन्न जस्तो चाहिँ?
होइन, यस्तो भयो, अब अहिलेसम्म कुनै पनि पार्टीले केही गर्नु सकेन क्या। पालै पालो चाहिँ गठबन्धन सरकार हुँदा पनि केही गर्नु सकेन, एकलौटी सरकार हुँदा केही गर्नु सकेन। आशै मऱ्यो त, आशै मऱ्यो क्या। यो माटी, यो पार्टी त्यो पार्टी, हामी यो नेपाली काङ्ग्रेस एमाले माओवादी भन्दाखेरि पनि केही गर्नु सकेन। त्यसले गर्दा सबै कुनै पनि पार्टी भन्दैन अहिले। अब यो पार्टी त्यो पार्टी भन्ने पछ्याउ छैन क्या, सबै घन्टी। उहाँ नेपाली काङ्ग्रेस, उहाँ नेपाली काङ्ग्रेस, मै नेपाली काङ्ग्रेस थिएँ होला। अहिले सबै घन्टी,
हस् हस्, धन्यवाद कुराकानी गरिदिनु।
घन्टी बाहेक विकल्प छैन अब।
बुवा नमस्ते। हजुर नमस्ते नमस्ते। होइन बस्नु बस्नु, हामी त यहाँ चुनावको माहौल के छ क्षेत्र नम्बर 3 मा भनेर बुझ्न आएको। बस्नु बस्नु बुवा बस्नु, म उठेरै गर्छु। बस्नु बुवा बस्नु बस्नु हजुर बस्नु। के छ बुवा चुनाव के छ माहौल यतातिर?
ठिकै छ, राम्रै छ।
राम्रै छ। भोट माग्न आउनु भएको छ कि के छ उम्मेदवारहरू?
उम्मेदवार दुई पटक आउँथे, त्यहाँपछि आएको छैनन्।
को को आउनुभयो अहिलेसम्म?
आउनलाई आए। ए ऊ पनि क्या, यो मेयर पनि आयो, हाम्रो मेयर पनि आएको थियो रेणु दाहाल।
रेणु दाहाल।
अर्की त्यो के हो नाम, त्यो के भन्छन् सीमा टोक्ने सविता गौतम पनि आएको थिइन्
सविता गौतम,
ए सोभिता गौतम पनि आउनुभयो।
भने। अनि त्यहाँ अर्को पनि आएको थियो हाम्रो प्रजातन्त्र पार्टीको क्या, त्यो राप्रपाको दीपक थापा पनि आएको थियो।
ए राप्रपाको दीपक थापा।
आइराखेका छन्।
ए
अहिले हाम्रो यसो विचार गर्दा घन्टीतिरै हाल्नुपर्छ भन्ने प्लान छ, किनभनेदेखि सबैतिर अगाइयो। हुन म नेपाली काङ्ग्रेस सानैदेखि नेपाली काङ्ग्रेसको बच्चा हुँ, अझै पनि नेपाली काङ्ग्रेसमै आस्था छ। मैले अहिले घन्टीमै हाल्ने।
अब कङ्ग्रेस सुध्रेर आयो भन्ने छ।
कङ्ग्रेस सुध्रेर आए एक नम्बर। अब छ अझै भनौँ एक महिनै छ भनौँ, सुध्रेर आएछ भने एक नम्बर झन्, नभएदेखि अब गए।
एक महिनै छ अब।
म जन्मेकै नेपाली काङ्ग्रेस हुँ। ल,
के छ तपाईँहरूको समस्या के छ यहाँको अहिले?
समस्या त यहाँ धेरै समस्या छ। यो त यो जङ्गली जनावर, जङ्गली जनावर भयो, यी हाम्रा यो मन्दिर सन्दिरमा अझसम्म त्यत्तिकै छन्। समस्या यहाँ धेरै छन्। हेर्नु, यो बाढी पीडित यताउता सबै समस्या छन्। समस्या कुनै आएर पनि समाधान भएन। त्यस कारणले अब अहिले नयाँ युवक खोजौँ कि भन्ने प्लान छ। मैले त के सोचेको थिएँ भने होइन, अब र्यालले र्याल छोडिहाल्यो, अर्कालाई दिउँ कि भन्ने सोचेको थिएँ। अहिले केटाहरूले पनि कर पारेका छन्, केटाहरूकै पछि हिँड्नुपर्छ है भनेर सबभन्दा बाहिरबाट बेला नामलाई ल है बुवा भन्छन्, ठाउँमा ठडाएर गर्छन् उनीहरू न छोराहरूले विदेशबाट, ल है बुवा अहिले घन्टी हल्लाउनुपर्छ, त्यहाँ मन्दिर पनि नजिक छन्, त्यहाँ घन्टी हल्लाउनुपर्छ भन्छन्।
कसले फेरि बाहिर? ए विदेशबाट? ए
अब के भन्ने, मेरो ऋषिराम सापकोटा।
नाम के तपाईँको? ल हस् धन्यवाद। यता बुवासँग कुरा गर्छु म थोरै। बुवाहरू गफ गरेर घाममा टक्क बस्नु भएको रहेछ।
त्यही नै हो।
के छ बुवा चुनावको चहल पहल अहिले?
अब यस्तै त्यही छ त नि, यो जुन जुन अघि भन्नुभयो त्यहाँ तिनी आएछन् है। नेपाली काङ्ग्रेसबाट चाहिँ अब टेकप्रसाद आउनुभएको छ।
हजुर।
अब हामीलाई त सबभन्दा चाहिँ बजारको ठाउँ त्यसै बजार छ है। हामीलाई त पुछारबाट चाहिँ विकास गर्ने मान्छे चाहिएको छ है।
के के विकास गर्नुपर्ने छ यता?
अब विकास यो नारायणी रापती चाहिँ तटबन्ध गर्ने, यो जनावर रोक्ने है, जनावर रोक्ने, यहाँबाट चाहिँ बाटो चाहिँ झिलिमिली चाहिँ बनाउने है।
एक नम्बर त जनावरै रोक्नुपर्छ।
हाम्रो चाहिँ यहाँ एक नम्बर चाहिँ जनावर चाहिँ रोक्ने है। किसानहरूलाई चाहिँ अब जुन खेती लगाइदियो आधा खान्छ है।
जनावर आउँछ।
त्यहाँ गएर उ गरेर त्यहाँ गएर चाहिँ कराउँदाखेरि चाहिँ अब क्षतिपूर्ति पाउँछौ नि भन्छ।
त्यो बुवा तपाईँ
अब क्षतिपूर्ति चाहिँ उ गरेर त बँदेलले खाएको छ, क्षतिपूर्ति चाहिँ उ गर्न जाँदाखेरि चाहिँ 3 महिना धाउनुपर्छ।
त्यही पनि बिउ मात्रै हो।
त्यही पनि बिउ मात्रै है। उता आफ्नो चाहिँ 1-1.5 लाखको चाहिँ नोक्सान गरेको छ। त्यो बिउ अलिअलि चाहिँ यसो 1-2 हजार रुपियाँ चाहिँ 3 महिना धाएपछि है। त्यसरी चाहिँ उयो छ। अब हामीले त्यो जनावरहरूलाई चाहिँ अब हामीले त पालेका छौँ नि है, पालेका छौँ। अब खेती लगाइदिए हाम्रो चाहिँ जम्मै खाइदिएछ आधी खेती है, हामीले त पालेका छौँ। त्यसको चाहिँ संरक्षण हुनुपऱ्यो।
ल।
अब जनावरले हामीलाई अताएको छ। अब जनावर चाहिँ रोक्का हुन पर्यो एक नम्बर, एक नम्बरमा।
जनावरको समस्या छ यता।
जनावरले गर्दाखेरि मान्छे सब चाहिँ विस्थापित भइसक्यो।
त्यहाँपछि नादी निन्छन्, यो राप्तीले अलिकता धक्का दिन्छ यता यता। यिनै दुईवटा कुरा हो न, अपुर त अब आफ्नो कुरो।
माहौल के छ त अब यता चुनावको? के भन्छ यहाँ उम्मेदवारहरू आउनु भएको छ कि के छ?
आउनु त आएका छन्, अब धेरै जस्ताले घन्टी नै भनेका छन्।
ए ठिक छ ल, ठिक छ। नमस्ते है, नमस्ते नमस्ते नमस्ते। हामी त के छ चुनावी माहौल भनेर बुझ्न आएको।
के समूह हो तपाईँहरूको यहाँ? के छ त माहौल, के छ चुनावी? ल भन्नु नि त, गफ गरौँ एकछिन यत्तिकै।
भन्नु है के छ माहौल?
ल तपाईँबाटै सुरु गरौँ न त।
हामीलाई घर गाउँमा काम गर्नलाई केही थाहा छैन, चुनाव माहौलै थाहा छैन हामीलाई त। के छ के छ अब?
चुनाव लागेन यसपालि,
केही लागेन हामीलाई त। हामी घर गाउँमा काम गरेर खाने मान्छे के चुनाव लाउने, हामीलाई त केही थाहै छैन।
भोट त हाल्नु जानु।
आफूलाई जसलाई मन लाग्छ त्यसलाई ठ्यास्स भोट हालिदियो आयो।
भोट त अब लास्टमा डिसिजन कसलाई हुन्छ थाहा छैन, लास्टसम्म हेर्ने हो होइन।
त्यो त त्यही हो, तपाईँहरूलाई जसलाई
जो आउँछ उहीसँग गरेर रमाउने हो।
अनि
भोट दिने बेला हो, त्यही नै हो त्यो त।
आफ्नो मनले जसलाई चाहन्छ त्यसलाई दिने हो।
के छ यहाँको समस्याहरू, के छ तपाईँहरूको अहिलेलाई?
केही छैन।
हाम्रो यो पश्चिम चितवनको समस्या भनेको हाम्रो होइन, हाम्रो पर्सनल समस्या भन्ने कुरो भएन है।
तपाईँको आफ्नो घर ठाउँको? होइन होइन,
हामीलाई चाहिँ यति गाह्रो भयो नि ओहोरदोहोर गर्नलाई, यो पुलहरू निर्माण त्यसो हुन्छ नि, त्यो भयो भने चाहिँ दिने, नत्र भने कसैलाई पनि भोटै नदिने। हाम्रो समस्या हामी अति भनेको कसलाई दिएर के भएर हामीलाई ज्याउ, हामीलाई कि घोसरघाटबाट कि गोलाघाटबाट ओहोरदोहोर गर्नलाई सजिलो होस्, सामानहरू ल्याउनलाई अलिक सहुलियत होस् होइन, अलिकति भए पनि सस्तो पर्छ, त्यो हिसाबले पुल बनियो भने चाहिँ हो चुनाव आओस् दिने भोट, नत्र भने कसैलाई नदिने होइन।
कसलाई दिएर अहिलेसम्म त्यसलाई दिएर के बाखार त?
हो कि नै सबिना भन्नु त?
भोट त दिनुपर्छ।
हामीलाई मेन भनेको यहाँको हामीलाई ओसार पसारमा कति गाह्रो भयो, अनि दिइसक्यो हो नि, अनि धेरैचोटि दिइसक्यो हामीले होइन।
त्योभन्दा पनि दिन पर्ने दिइसक्यो, अब नयाँ पार्टी एकचोटि चान्स हेर्ने, त्यो पनि भएन, त्यसलाई खोली खोली बगाइदिने नारेडीमा त्यसरी।
अब चाहिँ
अनि जो हो पहिला त्यसैलाई हेर्ने हो। अनि
अब होइन कोही आउनुहुन्छ तपाईँ पश्चिम चितवनलाई यस्तो गाह्रो रहेछ, पुलको समस्या रहेछ होइन, महँगी रहेछ, अब यता ओसार पसार गर्न पायो भने हामीलाई धेरै सहुलियत हुन्छ नि त।
5जना भइयो है,
त्यस्तो हिसाबले कोही त्यसरी आउनुहुन्छ भने त ठिकै छ होइन। हामीले चिनाव कसैलाई पनि नदिने, भोटै नदिने।
तपाईँलाई म के गरिदिउँ?
ल धन्यवाद। ल यता दिदीसँग कुरा गरौँ, आमासँग हो नगर्ने?
जसलाई यहाँ
ए होइन, कसलाई हाल्ने भन्नु परेन, के छ समस्याहरू भनेर मात्र।
उहाँले जे भन्नुभयो त्यही हो कि, हामी त यस्तो खासै केही छैन।
हाम्रो त मेन प्रब्लम भनेकै त्यही हो कि हामीलाई त यति गाह्रो
त्यही हो नि। अनि भोट माग्ने बेलामा चाहिँ के छ समस्या भन्दै आउने, अनि जब जितेर गइसकेपछि अनि नाकमुखी नदेखाउने, त्यस्तै भइरहेछ।
अनि कालो गाडीमा आएर हेर्न नै पाइँदैन, अनि के अर्थ भयो त होइन।
हो नि।
भोट माग्ने
अनि अरू बेला चाहिँ नमस्ते गर्दा नमस्ते पनि फर्काउन्नन्। अनि
नमस्ते गर्दा होइन, कालो गाडी आएपछि सिसै खोल्दैन, अब हेर्नै पाइँदैन, के अर्थ भयो त नि।
हो त्यही त हो नि,
अहिले झन् आएर हात
जनतामाझ हुनु पर्यो होइन नेताहरू।
त्यही हो।
जितेर गएपछि नि होइन।
हो नि।
ल
त्यही भाले भयो।
होइन अहिले
ल यता आमाको के छ? ल के छ तपाईँको?
हजुर, मेरो केही छैन बाबु, मलाई ठिक छ। ए यो बाटो बन्न पर्यो, मान्छेलाई हिँड्न समस्या भयो हेर्नु, बाटो ठाउँ ठाउँ बनेको छैन हेर्नु, मान्छेलाई समस्या भयो, त्यही हो बाबु, अर्थ त के।
भोट केमा हाल्ने भनिदिनु न छ्याप्प लाएर।
होइन, भोट केमा हाल्ने ठ्याक्क भन्नु परेन।
भोट अब त्यति बेला जुनमा मन लाग्छ त्यसमा हाल्ने।
हो आमाले सही भन्नु है। ल ठ्याक्क कुनमा हाल्न मन लाग्छ त्यहीमा हाल्ने हो, भोट केमा हाल्छु भनेर हामीलाई भन्न पर्दैन।
ल हो। अनि भोट चाहिँ दिने हो, जाने हो जसरी नि
तपाईँ भोट त दिनु पर्यो।
आमा र बाउ, आमा र बाउ घन्टीमा, ए होइन के अरे, आमा र बाउ रुखमा, छोरा र बुहारी घन्टीमा।
पर्छ दिने। ल त्यो बा घन्टीमा दिने मन छ, न रुखमा दिने मन छ, त्यो इच्छा हो नि त।
हो नि हो नि।
भने कसलाई लाग्छ र?
के छ आमाहरूलाई समस्या के छ यहाँ यो ठाउँमा?
अब बाबु अब के छ, हामी त मर्ने भइहाल्यो, अब यिनीहरूलाई के समस्या छ उनीहरूलाई नै सोध्नु हेर्नु, हामीलाई त के यतिन्जेल जति दुःख भयो नि भयो, सुख भयो नि भयो होइन।
अब छोराछोरीहरूको लागि भोट हाल्न जाने भविष्यको लागि।
हो त्यही हो।
ल धन्यवाद त्यसो भए। ल यही नै हो, तपाईँहरूले केमा हाल्नुपर्छ भनेर भन्नु नि हुन्न क्या, फेरि भोट भने गोप्य हुन्छ नि त। दाइ कुरा गर्नुहुन्छ?
होइन ठिक छ।
गरौँ न थोरै, के छ समस्याहरू भनेर मात्र हो।
समस्या के रहेछ राखिदिनु।
हाम्रो समस्या त्यस्तो केही छैन।
माहौल के छ ल दाइ भन्नु?
माहौल चाहिँ अहिलेको हिसाबमा चाहिँ सबैले चाहिँ जनमानसको चाहिँ माहौल भनेको घन्टीमा भनिराखेका छन्।
ल आउने
अब नयाँ पार्टीमा नयाँ चाहिँ जोस जाँगर भन्ने कुरा छ। तर अब चाहिँ नि अब हामीलाई राम्रो काम त अब पहिला मेयरले पनि गर्नुभएको, अब अरू पनि अब रहेका चाहिँ धेरै कामहरू बाँकी नै छन्, त्यो पनि अब मेयरले अब चाहिँ नि गर्नु होला होइन। अब जनताको मत हो, गोप्य मत हो होइन, जहाँ पनि हुनसक्छ होइन र।
जहाँ पनि हुनसक्छ।
अब जनताकै हातमा छ क्या सबै कुरा।
भोट माग्न आउनुभयो कि के छ यतातिर?
भोट माग्न त अब सबैजना आइराख्नु भएको।
को को आउनुभयो अहिलेसम्म?
अब सविता गौतम पनि आउनुभयो, त्यसै रेणु दाहाल आउनुभयो। अब आउँदाखेरि माहौल फेरि सविता गौतम आउँदा पनि माहौल बनिरह, अब रेणु दाहाल आउँदा पनि माहौल भइरह। तर अब भोट चाहिँ नि जनताको गोप्य मत हो, जहाँ पनि जान सक्छ।
तपाईँहरूको समस्या के छ यो ठाउँको चाहिँ?
समस्या त हामीलाई त अब रेणु दाहालले अब पिचको कुराहरूदेखि लिएर अब सबै कुरा भइरहेछ। अब अलिअलि रहेका पिचहरू छन् अब बाँकी, अब त्यो पनि चाहिँ अबको वर्षमा होला होइन, त्यही आशा गरिराखेका छौँ।
कस्तो हुनुपर्छ नेता अबको?
अबको नेता भनेको कस्तो भन्दाखेरि सबै कुराहरू बुझ्ने, अब पुराना नेताहरू जति चाहिँ साइड लाग्नै पर्छ। अबको माहौल भनेको के जेएनजीको चाहिँ नि आन्दोलन अब को हिसाबले गर्दाखेरि नयाँ युवाको चाहिँ नि आउने चाहिँ नि खाँचो छ क्या नयाँ युवाहरूको।
नयाँ युवाहरूको खाँचो छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
ल ल ल, हामी यति बेला यहाँ दिदीहरूसँग छौँ। स्वागत छ दिदी तपाईँलाई।
हजुर धन्यवाद।
कुन ठाउँ पर्यो यो?
हाम्रो यो मङ्गलपुर 16 नम्बर वडा कार्यालय।
16 नम्बर वडा।
हजुर।
के छ चुनावी माहौल कस्तो छ यता?
यतातिर चुनावी माहौल के भने अब कोही जय घन्टी भन्दै हिँडेछन्, कोही तारा भन्दै हिँडेछन्, कोही होइन, त्यस्तै अब ठिकै अब माहौल अब त्यस्तै
त्यस घन्टी र ताराको माहौल छ यता।
माहौल छ। अब रेणु दाहालको अब काम गरेको हिसाबले अब तारा भन्छन् होइन, तारा त तारा।
तारा नै हो, नेपाली कम्युनिस्ट पार्टी।
अब अहिले सोभिता गौतमले अब अहिलेको उसमा जाँदाखेरि चाहिँ अब यो टेक्नोलोजी अब यो उसको नयाँ परिवर्तनमा जाँदाखेरि चाहिँ अब बुझ्दाखेरि होइन, अब हामीले सबै कुरो बुझ्दै यसो गर्दाखेरि जाँदाखेरि अहिले नयाँ परिवर्तनमा पनि जानुपर्ने हो कि होइन। हाम्रो छोराछोरीहरूले अब केही देशमै बसेर नि केही गर्न सक्ने माहौल भइदिएदेखि हाम्रो नि अझै पनि अब केही गर्न सक्ने उमेर त अझै पनि छ नि होइन र। त्यही पनि केही गर्नलाई अझै पनि पाएसम्म अप्सनहरू यताउता केही हुन्छ कि आफ्नै देशमा पनि भन्ने त छ के अरे, आश लागेको त्यही नै हो।
आशा लागेको छ। के छ यहाँको समस्याहरू तपाईँको गाउँठाउँको?
के हो नि भाइ हाम्रो गाउँठाउँको समस्या त अहिले त अब पछाडिपट्टिबाट रामपुर क्याम्पसले अब उठाउने बेला भयो, यता अगाडिबाट फेरि अब बाटो 24 मिटर 24 मिटर भने बाटोले उठाउने बेला भयो, बिचमा बसे अब अहिलेसम्म के अरे अब सुकुम्बासीमा जाने हो कि भन्ने माहौल छ। अब त्यति सुकुम्बासीमा जान नपरे हुन्थ्यो कि भन्ने भयो हामीलाई त।
किन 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 रामपुरले यताबाट जग्गा लिँदैखेर?
उताबाट रामपुरले अहिले तारबार लाउँदैछ नि त, पर्खाल लाउँदैछ।
ए, पहिला तपाईँहरूले भोग चलन गरिरहेको जग्गामा।
हामीले भोग चलन गरेको भन्दा नि उसले अब त्यहाँ अब छन त त्यहाँ कम्पाउन्ड उसले पहिल्यैबाट गरेको, अब उसले चाहिँ अब त्यहाँबाट तारबार लगाइदियो भनेदेखि त हामीलाई त यता बाटोले मिचेपछि त हाम्रो त पछाडि त ठाउँ हुँदैन नि त। हाम्रो त अब नमरी नै हामीले त हिजो त अब खाइ नखाइ दुःख पसिना गरेर अब गरेको जग्गा जमिन हो, अब अन्त छैन।
ए ए
अनि यही अब भएको जति अब छोरछोरीले कमाएको अहिलेसम्म खाँदै ठिक्क भयो, आफूले कमाएको नि अलिअलि अब बुढाहरूलाई केही गर्दैमा ठिक्क भयो, अब केही छैन। अब कहाँ जाने के गर्ने, अब रातभरि चुनावको भन्दा नि हामीलाई त त्यतापट्टिको पो माहौल बढी चर्को छ त अहिले त। अहिले त्यस्तो भएको त। अहिले अब दिएर अब भोट दिनु त दिनपर्छ। अब हामीले अहिलेको अब अहिले परिवर्तन परिवर्तन भने छोराछोरी अब सबैजनाले हामीले पनि अब अहिले त परिवर्तनै अब चाहिएको के अरे होइन, केही हुन्छ कि देशमा केही भइदिए हुन्थ्यो भन्ने त भएको के अरे। अब अहिलेसम्म अब सबैलाई दिएको हो।
पहिला पहिला कति सालबाट भोट हाल्दै आउनु भएको तपाईँले?
मैले भोट हालेको भन्नुपर्दाखेरि अहिले तिनवटामा हालियो, तिनवटामा हालियो।
कतिवटा निर्वाचनमा हाल्नुभयो? तिनवटामा हाल्नुभयो।
अब तिनवटा अहिले यो उसमा त हुँदाखेरि त अहिले चारवटा पनि हालियो। यो हाम्रो यो जुन वडा अध्यक्ष मरेपछि पछि निर्वाचन भएको थियो नि, त्यसपछि त
ए 16 नम्बर वडामा होइन?
अब अहिलेको चोटि चाहिँ त अब
को को आउनुभयो भोट माग्न अहिलेसम्म?
अहिलेसम्म हाम्रो घर दैलोमा चाहिँ अहिलेसम्म कोही पनि आउनु भएको छैन है, नआएको यहाँ पनि आइपुग्नु भएको छैन, फेरि आउँदै हुनुहुन्छ होला।
ए, आउँदै हुनु होला, आउँदै हुनु।
अब हामी यहाँ नजिक भएको कारणले गर्दाखेरि होला ढिलै जाऊँ भन्ने भयो होला अब
होला होला।
होइन। अब रेणु दाहालको पनि खासै टाढो भएन, अब सोभिता गौतमको पनि खासै टाढो भएन, झन् यहीँ माथि छिमेकी नै भइहाल्यो।
ए, छिमेकी हो तपाईँहरू सोभिता गौतमको?
छिमेकी नै यहीँ माथि डाँडामा हो, अनि त्यही भएर आउनै बाँकी होला,
ए ठिक, होला होला, अब आफ्नै गाउँठाउँमा बिस्तारै आउने भन्ने होला।
बिस्तारै आउने भनेरै होला।
ठिक छ, ल धन्यवाद दिदी, कुराकानी गरिदिनु भयो।
त्यही त।
हजुरको नाम भनिदिनु लास्टमा।
मेरो चिजा थापा।
हस् ल धन्यवाद। हाम्रो यता आमा हुनुहुन्छ, आमासँग थोरै
मलाई त के भन्नै आउँदैन, अब के भन्ने हो र?
थोरै कुरा गरौँ न। के छ माहौल, के छ, को को भोट माग्न आउनुभयो, चुनाव लाग्यो कि लागेन, के छ?
मलाई केही भन्नै आउँदैन, के भन्ने हो र?
होइन, चुनावमा लाग्यो कि लागेन त्यही भनिदिने। अब
चुनाव अब खै लागेको छैन के अरे, अहिलेसम्म त कोही आउनु भएको छैन के अरे।
कोही आउनु भएको छैन, के सोच्नु भएको छ?
अब खै अब सुनेको त अब हामीले त्यही घन्टी दिनुपर्छ, घन्टीलाई भन्छन् के अरे। अँ दिनै पर्ने होला घन्टीलाई नै।
ए
अब अहिलेसम्म त्यही हो।
किन त्यस्तो लाग्छ तपाईँलाई? भनेकै आधारमा कि आफूले पनि केही सोच्नु भएको छ कि?
अब घन्टीले दिने हो, राम्रो गर्छन् भन्छन् के अरे भन्न त होइन। अब गरेपछि थाहा हुने होला अब।
ए कतिवटा चुनावमा भोट हाल्नुभयो तपाईँले योभन्दा पहिला?
ए यो शुद्ध चाँडो हुन्छ होला बाबु अब।
चारवटा।
हजुर।
यहाँको समस्याहरू के के छन् यो ठाउँको?
यही त हो नि, यतापट्टि तार, उता क्याम्पसले, यतापट्टि बाटोले।
ए एउटै हो समस्या।
हजुर, एउटै हो।
ल हस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। बसिरहनु भयो बुवा नमस्ते। ए कान सुन्नुहुन्न बुवाले? कान सुन्नुहुन्न? ल यसो भनिदिनु न।
अङ्कल भोट ए यहाँको चुनावी माहौल कस्तो छ भनेर बुझ्न आउनु भएको अरे क्या उहाँहरू। कस्तो छ भनिदिनु रे, कस्तो छ भनिदिनु उहाँहरूलाई
चुनावी माहौल।
अब अहिले खै त्यति माहौल आएको छैन, प्रचार प्रसारमा आइपुगेको छैन।
सल्लाह सुझाव।
अब आएको भए भन्नुहुन्थ्यो, अस्ति जम्मै एउटा मात्रै आयो हिजो अस्ति मात्रै एमालेको, अरूको चाहिँ कसैको नै आएको छैन। अब माहौल त अब अहिले खै अरू पार्टीको पनि आएको भए थाहा हुन्थ्यो, कसले कस्तो किसिमको चाहिँ अब आफ्नो घोषणापत्रहरू के के भन्छन्, कस्तो खालको उम्मेदवारी हुन्छन्, नयाँ पुरानोहरू अब को को छ यहाँ अहिलेसम्म कोही आइपुगेका छैनन्। एउटा एमालेको मात्रै आइपुग्यो। अब यसलाई चाहिँ अब अहिले तत्कालै चाहिँ
को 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 उठ्नु भएको थाहा पाउनु भएको चुनावमा अहिले यसपालि?
चुनावमा अहिले पार्टीका अब पुरानो नेताहरू त छैनन्। एउटा पुरानो नेता भनेको एउटा विक्रम पाण्डे होला,
होइन, अहिले विक्रम पाण्डे उठ्नु भएको छैन।
उठेको छैन, त्यो पनि थाहा छैन, यहाँ आयो थाहा हुन्छ है।
छैन। ए
पुरानो हो त्यो, नत्र भने अब नयाँ सबै नयाँ हुन्।
नयाँ को को उठ्नु भएको?
नयाँ भनेको अब त्यो नगरपालिकाको मेयर एउटा रेणु दाहाल एउटा त्यो नयाँ नै भनौँ। अनि अब सोभिता उनी पनि महिलाबाट उनी पनि अब राष्ट्रभाइ कताबाट भन्थ्यो, एकचोटि मन्दिरतिर भेट भएको थियो।
हो। ए मन्दिरमा जानुभएको थियो?
मन्दिरमा हामी त्यहीँ थियौँ, त्यस नै हो।
ए
अरू चाहिँ अब अस्ति एमालेका एकजना फेरि घर त कता हो के भन्ने आएको थियो। खासै त्यति अहिले माहौल चाहिँ अहिले सोभिता र त्यो उसको मात्रै दुइटो हो, अरू खालि कति अरू त कोही पनि देख्दिनँ त्यति प्रतिस्पर्धामा चाहिँ।
ए दुईजना देख्नु भएको।
रेणु दाहालको र सोभिताको हो। अब ऊ रेणु दाहाल पुरानै यहीँको अब दुईपटक चुनाव जित्या भएर उसले केही नै गर्छु भन्ने महत्त्व हुन्छ र यहाँको जनताले पनि उसलाई राम्रोसँग अलिअलि नजिकबाट चिनेका छन्। सोभिता भन्ने अहिले नयाँ पार्टी र नयाँ उम्मेदवारी र यी नजिकैको छन्, हाम्रो नजिकै छन् त। तर यहाँ आइपुग्यो, यो गाउँतिर अहिलेसम्म आइपुगेको छैन कोही पनि।
ए के छ यहाँको समस्याहरू के छ तपाईँको गाउँको, तपाईँको आफ्नो के गर्दै हुन्थ्यो अब जित्ने चुनाव जित्नेहरूले
अब यो यहाँको समस्या त अब खोइ अब कति समस्या कति समस्या
के के छन् ल भनिदिनु न।
अब कामै गर्ने र गरेर देखाउने भए अब यहीँ नजिकै क्याम्पस छ, कृषि छ, यत्रो जग्गा जमिन छ, जब लथालिङ्गै भताभुङ्गै छन्। अब काम गर्न आउँछ यी क्याम्पसका कर्मचारीहरू एउटा काम छैन, जम्मा लथालिङ्गै छन्। अब यहाँ सुकुम्बासी भन्ने हो भने जम्मै सुकुम्बासी कति छन् कति छन्, अब यिनको व्यवस्था भएको छैनन्। जुनसुकै पनि अब ठाउँमा पुग्नु पनि सकेको छैन, पुगिहाल्यो भने आफ्नो अवधिभरि काम गर्नु पाएको छैनन् कि जस्तो लाग्छ। त्यसो भएर यहाँको माहौल चाहिँ अहिले समस्याहरू चाहिँ त्यस्तै छ। अब अहिले अब कसरी कसरी आउँछ अब सोभिता रेणु दाहालहरू यी दुईवटा हुन् यहाँको प्रतिस्पर्धा अलिक होला जस्तो देखिने।
अब बन्ने सरकार चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यो चुनावपछि त सरकार बन्छ।
सरकारहरू त अब युवक भनेर साह्रै मसिना खालको त काम छैन, होइन? अलिकति त्यसलाई चाहिँ एकचोटि चलाएकै पार्टी चलाएकै हुनुपर्छ, किनभने तिमीलाई त्यो पार्टी र देशको जनताको कुरा त अलिक पहिल्यै अलिअलि बुझेको हुन्छ, गर्नु नपाएको अधिकारहरू र गर्नु पाउनु पर्ने अधिकार गरेहरू जमाउनु पर्ने। अब केटाहरू त अलिकति युवक खास जस्तैकै नयाँ नयाँ नै प्रधानमन्त्रीहरू भइदियो भने गर्लान् भन्ने आशा हो। अब हुन्छ कस्तो अलि अब यही छ समस्या। अब एक चुनावको माहौल यहाँ त अब यही भन्नु सकेको छैन चितवनमा चाहिँ। अब यहाँ चितवनकै छ, अब रवि लामिछाने भने चितवनकै पऱ्यो, पूर्व चितवनको, हामी पऱ्यौँ पश्चिमी चितवनको है।
3 नम्बर क्षेत्र पऱ्यो यो।
अब यहाँ 3 नम्बर क्षेत्र पऱ्यो, देखभेट चाहिँ भएको छैन।
ए
त्यो मेडिकल उसको टिभीसीमा देखिने मात्रै हो, तर आउँदा चितवनै आइपुग्यो होला। अब त करिब करिब माहौल पनि सुरु हुन लाग्यो। ठिकै छ अहिले जे होस्, अब प्रतिस्पर्धा गर्नु राम्रो हो, त्यो त विकास गर्नु राम्रो हो होइन। अब यो गर्छु भन्ने नगर्ने र अहिलेको माहौल चाहिँ अब यो प्रतिस्पर्धाले गर्दा गर्छन् कि भन्ने एउटा आशावादी पनि छ।
आशावादी हुनुहुन्छ अब नबन्ने सरकारप्रति?
आशावादी हुनु पऱ्यो नि, अब गर्छु भन्नेलाई गर्न दिनु नि पऱ्यो, पाउनु नि पऱ्यो, त्यसले ठाउँ पाउनु पऱ्यो होइन। अब गर्छु भन्नेलाई दिनु नि पऱ्यो। जनतालाई अब अहिलेको जनता पहिलेको जनता ठाउँ त के हो के अरे, अब त्यही अहिले त्यो बाउ भयो छोरा भयो नाति पनाति भयो त्यस्तै हुन्छ। अहिले त्यो अर्कै अर्कै किसिमको परिवर्तनहरू हुनु भइरहेको छन्। त्यसले गर्दा अहिले अलिकति परिवर्तन हुन्छ। म चाहिँ अब यहाँ सबै नाइबिया भएर यसै भन्न सकिन्न।
ए हस्, कुराकानी गरिदिनु भयो। अनि तपाईँको थोरै भन्न मिल्छ भने तपाईँको व्हिलचेयर पनि रहेछ, के भएर यस्तो भयो? अब तपाईँहरूको यो तपाईँलाई सहज गर्नलाई सरकारले के के कामहरू गर्न सक्ला?
अब सरकारले भन्ने हो भने अब यो भत्ता खाएको त कमसेकम अहिले 7-8 वर्ष जति भयो, भएको चाहिँ 15-16 वर्षै भयो। पहिला सरकारले दिएको थिएन, पछि बिचमा आएर यो सुशील कोइराला प्रधानमन्त्री भएपछि त्यतिखेर बल्ल हामी जस्तोलाई अलिकति पाउने, अलिकति आँखा कान नसुन्ने, अलिकति सामान्य अपाङ्गहरू हामी जस्ताहरूलाई त्यतिखेरबाट लागु गरेको हो। नभए अहिले चाहिँ खासै त्यति सरकारले दिए पनि छैन भने दिएको छ। अब महिनाको 2000 जति पर्छ, अब दिएछ भने पनि अब काम अपाङ्ग ठाउँ हेरिकन त अब अरूले भन्छन् तपाईँले त कति पाउनुहुन्छ, कति पाउनु पर्ने अर्को हिसाबमा त 12-13 हजार पाउनु पर्ने होइन। रेड कार्ड खुट्टा नभए भने के काम सक्छ र, कहाँ हिँड्न सक्छ र? सरकार भाँडा गयो भने तपाईँले पाउने कार्डै त्यही हो पाउने, अब त्यही कार्डले त्योभन्दा पैसा पाउँदै पाउँदैन। अब त्यो अब मैले यसो विचार गरेन, कसलाई गएर 2-4 रुपियाँको लागि के सिफारिस गर्न जाने भनेर मैले कसैलाई नै यो गरिदियो भनेर कसैले गएको पनि छैन। चित्त बुझाएको छु, बसेको छु।
ए क्यान्सल भएर हो?
त्यतापट्टिको अर्को पनि त्यस्तै हो, अर्को नि बुढी उम्रो छैन।
ए ए हजुरको नाम भनिदिनु अब अन्तिममा नाम।
आशबहादुर तामाङ, धन्यवाद।
हस् ल, धन्यवाद। भन्छ बुवा पनि हुनुहुँदो रहेछ, बुवासँग कुरा गरौँ न त।
ए मामाले कुरा यो चुनावको माहौल कस्तो छ भनिदिनु रे ल।
ल यहाँ हामी चुनावी माहौल बुझ्दैछौँ, यहाँ बुवा हुनुहुन्छ।
मलाई नसोध्नु, मलाई बोल्नै आउँदैन।
नमस्ते नमस्ते। ल बोलिसक्नुभयो अनि बोल्न आउँदैन भन्नुहुन्छ।
नमस्ते। मलाई होइन, मलाई बोल्नै आउँदैन।
के छ माहौल, के छ ल भन्नु चुनावको यतातिर?
चुनावको माहौल त धेरै चहलपहल छ।
चहल पहल छ है। को को आउनुभयो भोट माग्न अहिलेसम्म?
भोट माग्नु त अब रेणु दाहाल पनि आयो, सबिता गौतम पनि आयो। अहिले देखिएको चाहिँ त्यति छ।
ए के छ यहाँको समस्याहरू यो ठाउँका?
यो ठाउँको समस्याहरू त अब त्यही हो। अब दोकानमा, अब रासनमा, अब त्यही त हो नि, अब महँगी छ त्यस्तै है। अब रोजगार पाएको छैन मान्छेले, बेरोजगार छ, रोजगार पाउनु पर्यो। रोजगार नभइकन त्यसै धेरै जस्तो मान्छेहरू फाल्टु बसिराखेको छ त्यही।
अब बन्ने प्रतिनिधिहरू चाहिँ कस्तो हुनुपर्छ तपाईँहरूको?
अब अहिले बन्ने प्रतिनिधिहरू चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अब त्यही हो, अब रोजगार दिने मान्छेलाई, अनि अब खाने कुरा यो रासनमा चाहिँ अलिकति भाउ अलिकति वृद्धि गर्ने, अब त्यस्तै हो। अब आर्थिक अनुसार भन्ने कुरो त अब सबै अब कमजोरी छ। धनी त को छ र गाउँघरमा? अब धनधनीहरूको त अब पैसा पनि डढाएको अब अस्ति देखिहाल्यो होइन, धनी नेताहरूको। अब हाम्रो गरिबको चाहिँ त्यही हो, अब रोजगार नपाइकन त्यतिकै बसिरहेछ, त्यही हो।
ए के सोच्नु भएको छ त अब उम्मेदवारहरू पनि आउनुभएछ भोट दिनलाई होइन, भोट माग्नलाई, दिनलाई त तपाईँहरूले दिने हो।
अनि हजुर हजुर
के सोच्नु भएको छ अब अहिले नयाँ पुरानो भन्ने छ, हावाहुरी चलिरहेछ, के छ यो विचार तपाईँको यो विषयमा?
चल्यो। अब हेर्नु त अब पुरानोलाई पनि धेरै पटक हेरिसक्यो। अब एउटै धोको छ कि अब आउने नयाँलाई चाहिँ हेरौँ कि भन्ने एउटा विचार धारणा गरिराखेको छ। हेर्नु त नयाँलाई नै हेर्नु पर्ला, पुरानोलाई धेरै पटक हेरिसक्यो, त्यही हो।
नयाँलाई नै हेर्ने यसपालि भने।
नयाँलाई नै हेर्नु।
हस् ल, धन्यवाद, कुराकानी गरिदिनु भयो धेरै धेरै। यति मिठो बोल्नुभयो। ल।